यो रेखा थापा हो कि देखा थापाको भनाइ सुनिहाल्नु न, हेरिहाल्नु न, के को सुन्नु। आमामामा के भनेको, बालेन र उसलाई कम्पेयर नगर्नु अरे। आजभन्दा 20-25 वर्षदेखि अगाडिदेखि म जनताको आँखामा हाइलाइटमा बसेको मान्छे हुँ, कम्पेयर नगर्नु हामी दुईजनालाई। हिजोसम्म मैले बालेन को हो भनेर चिनेको थिइनँ, मेयर भएपछि मात्रै चिनेको। अब उसलाई 20-25 वर्ष काम गर्न दिनु अनि कम्पेयर गर्नु अरे। थोडाको त्यत्रो पर्खिन्छ, एक वर्षमा तिमी भन्दा यति धेरै पपुलर भएर देखायो कि तिमीले सोच्न पनि सक्दैनौ। त्यही भएर तिम्रो दिमाग क्र्याक भइसक्यो, गइसक्यो तिम्रो दिमाग, छैन तिम्रो दिमाग अब।
रेखा दिदी जय घन्टी, तिमीलाई यो घन्टीले साह्रै तिम्रो निन हराम गरेको छ हैन। 5 वर्षको कार्यकाल त पुरा गर्नुपर्छ नि, 5 वर्ष गर, राम्रो गरोस् नराम्रो गरोस् तर 5 वर्ष त आफ्नो अवधिमा बस्नुपर्छ नि, जस्तो भए पनि भनेर भन्दैछु होइन। बिचैमा छोडेर गएको किन भनेर अब हाम्रो यहाँ कुलमान सर, बालेन सर, पुन सरहरूलाई तिमी सोध्दैछौ होइन। तिमीलाई पनि छवि ओझासँग मरिन्जेल बस भनेर पठाएको है, मरिन्जेल यो तेरो सास रहिन्जेल बस भनेर पठाएको नि, तिमीले बिचैमा छोड्यौ नि होइन। अब तिमीले छोड्यौ कि उनले तिमीलाई छोडे यो चाहिँ हामीलाई थाहा भएन, बुझेको हो नि। यहाँ जसले जसलाई जे भन्दा पनि हुन्छ यस्ता छोडिसकेपछि होइन। अनि तिमीहरूको कुरो मिलेन, दुईजनाको छुट्यौ। यहाँनिर चाहिँ तिम्रा यी पुराना भनाउँदा रोगहरू छन् नि, तिमीलाई मनपर्ने रोगहरू, जुन तिमी यो पुराना रोगसँगै म टाँसिएर बस्छु, मलाई निको हुनु छैन, म तडपिरहेको छु भन्छौ नि, हो तिम्रा पुराना रोगले चाहिँ यो देश चाहिँ मेरो पेवा भन्न थाले के। महाकाली सन्धि पनि गरे, 76 जना मान्छे पनि मारे, सधैँ मान्छेलाई अमेरिका, भुटानीलाई यता नेपालमा राखेर सधैँ नेपालीलाई उता अमेरिका लगेर पनि बेचे होइन। यी तिम्रा पुराना रोगहरूले प्रचण्ड हिजो जेलबाट यता जङ्गलबाट आउँदा चप्पल लाएर आइरहेथे, आफ्ना सन्तानलाई 15 लाखको ब्याग बोक्ने अवस्थामा पुर्याए भएभरका राजनीतिभित्र आफ्ना सन्तान छिराए, अरूका लागि केही गरेन। तिमी हिजो नाच्दै थियौ नि जोसँग। अनि यता राप्रपाको हलोले कहिलेदेखि यो राजावादीको मुद्दा उठाएको आजसम्म भएको केही छैन, जबकि हिजो 62-63को आन्दोलनमा चाहिँ राप्रपाले पनि साइन गरेको छ राजा फाल्ने कुरामा। मेरो कुरा जानिरख, विपक्षमा बसेको छैन, बुझ्यौ नि। विपक्षमा बसेको भए संसदभित्र पसेर त्यो तलब खाँदैन थिए, विरोध गर्थे होइन, त्यसको विरोध जनाउँथे। राप्रपा पनि छ त्यहाँ साइन गर्नेमा, तिमी गएर सोध एकचोटि होइन। यी तिम्रा पुरानाले सबै कर्मकाण्ड छ्याल छ्याल्ती यहाँ रासलीला देखाउन थाले, हामीलाई हेर्नु छैन कि, बुझेको हो नि। हामी सबैलाई थाहा छ कस्तो हुन्छ के हुन्छ भनेर, हेर्नु छैन हामीलाई बस। अनि यो सबै धनी पूर्जा चाहिँ हाम्रो हो भने बुझेको हो नि। हो त्यही भएर चाहिँ अनि त्यो अवधि नसकिकन निस्किनु परेको हो के, छोडेको हो। अनि हनीमुन मनाउन निस्केको होइन नि। Do you know what mean honeymoon? Honeymoon त मनाएकी छौ नि तिमीले छवि ओझासँग पनि। फेरि होइन म कुमारी नै थिएँ, छवि ओझासँग जति बसेँ म कुमारी थिएँ भनेर चाहिँ नभन। थियौ भने पनि हामी पत्याउँदैनौँ तिम्रा कुरा, बुझेको हो नि। तिमी यसरी बुझ ल, तिमीले यत्रो धेरै खेद्नु पर्दैन। तिमी साँच्चै फुकै मार्न थाल्यौ भने भिनाजु यो रेखा दिदीले फुक मार्न थालिन् जस्तो छ, यिनलाई सुधार केन्द्रमा हाल हालिस्यो। हजुरको र नानीको हेरचाह गर्ने मान्छे हामी कोही खोजेर घरमा पठाउँछौँ, बुझ्नुभयो नि। अनि रेखा दिदी विचार गर, यसरी धेरै थुतुनो साँच्चै होला, बुहारी मान्छे भएर यस्तो धेरै थुतुनो चलायो भने त होला है, विचार गर नि, टाइपुटी जान्ने विचार गर नि, जानेको हो नि। अनि भोलि तिम्री छोरीले तिमीलाई थुक्ली है, यो खालको मुखबाट बोल्दै पछि टट्टी निकाल्दै गएपछि छोरीले थुक्ली नि तिमीलाई। अनि तिम्रो फेसबुकको पोस्टमा गएर हेर एकचोटि तिमीलाई मान्छेले अहिले कस्तो कस्तो कमेन्ट गर्दैछन् भनेर। तिमी अनि पहिला जवाफ देऊ, तिमीले छोरी अमेरिका चाहिँ किन पाएको, उहाँ पुगेर किन पायो, किन पायो? नेपालमा हस्पिटल थिएनन् जस्ता भने त्यस्तै हस्पिटल छ नि त। तिमी छोरी नेपालमा नपाएर 22-23 घन्टाको ट्राभल गरेर त्यत्रो ज्यान बोकेर उहाँ पुगेर पाउँछौ। तिमी कुन राइटले अहिले यहाँनिर भुक्छौ? तिमीले अलिकति बढी भुके जस्तो लाग्दैन यति बेर? मुखमा सुपर ग्लु लाएर बस, त्योभन्दा गिर्ने काम नगर धेरै, बुझेको हौ नि तिमी। तिमीलाई चाहिँ नेपालको राजनीतिमा अमला ठडाउने ऊ छैन, तिमीलाई कसैले पत्याएन। प्रचण्डसँग न नाता पत्याए न हलोले जोत्ता पत्याए, फिल्म पनि खुत्यो तिम्रो एदेखि जेठसम्मको भएभरका सबै फिल्म पनि हिट पनि छैनन् नि फेरि। अनि तिमीभन्दा अहिले धेरै संस्कारी छन् नेपालका हिरोनीहरू, म त भनिदिन्छु लुजा। त्यहाँ हेर अहिले यस्ता यस्ता हिरोनीहरू छन्, छोटा लुगा नलाइकन पैसो र चर्चो भन्ने जति कमाएका छन्, कला त तिमीभन्दा 10 गुणा माथि छन्, बुझेको हो नि। एक्टिङको लागि त तिमीभन्दा 10 गुणा माथि छन्। मैले देखेको तिमीले मुख बन्द गरेर बस्दैखेरि ठिक हुन्छ, नबोला है योभन्दा बढी। हाम्रो राष्ट्रसभाको त तिमीले खेदो गर्दै नगर, तिम्रो केही खाएको छैन नि। अनि रह्यो एलिगेन्स त्यत्तिकै लगाएको प्रमाण छ भने लगेर लैजाऊ, मैले आइफोनको अफर राखिरहेको छु। रवि लामिछानेले सकाइ ठगी गरेको प्रमाण तिमीसँग छ भने लैजाऊ, मैले आइफोनको अफर गरिरहेको छु, म दिन्छु तिमीलाई, तर प्रमाण ल्याउ नि, नभए होइन भने नभुक नि तिमी। तिमीलाई यो भुक्ने अधिकार कसले पनि दिएको छैन नि, रेखा थापा हो कि देखा थापा हो, बुझे कि हौ नि।
होइन भने त दुईटाबाट तिनवटा होला नि, फेरि विचार गर नि तिम्रो। पुरै ब्रह्माण्ड र म आपसमा कति खुसी छौँ। दुनियाँ हेर्ने एउटा कला त रहेछ, आफूलाई अनि अरूलाई भनेर भन्दैछिन् रेखा दिदी है। रेखा दिदी नमस्कार, जय घन्टी। तपाईँ भन्न मुख लागेन, त भन्न मनले मानेन। म गीता खाली इजरायलमा कार्यरत छु। तिमी त अहिले पक्कै खुसी छैनौ नि दिदी, फ्याट्टै म लेखेर दिन्छु तिमी खुसी छैनौ। किनभने तिमीले चाहेको पुरानो रोग हो, तिमीले चाहेका पुराना पार्टीहरू हुन्, हामीले चाहेको नयाँ रोग हो, नयाँ पार्टीहरू हुन्। यहाँ डजन्ट म्याटर, बत्ती माटो रासपा अहिलेलाई होइन, बालेन सर हुनुहुन्छ, रवि सर हुनुहुन्छ। तिमी खुसी छैनौ दिदी, किनभने हिजोसम्म मेरा कुरा सुनेका मेरा दर्शकहरू, मेरो फिल्म हेरेका मेरा दर्शकहरू, मेरा फ्यानहरू आज तिमीसँग बिच्केका छन्, रिसाएका छन्। एकचोटि होइन भने तिम्रो फेसबुकमा, तिम्रो पोस्टमा गएर हेर, त्यहाँ कति कमेन्ट आउँछ, कस्तो कस्तो कमेन्ट आउँछ, लाइक कति छ, सेयर कति छ, त्यो एकचोटि हेर। अनि यो चाहिँ भने नि, यो बोली र गोली फर्केपछि आउँदैन। यो जनताले मन नपराउन खोजेका होइनन्, तिमीले बाध्यता बनायौ के दिदी। यहाँ हेर, मेरो सोच यो छ, मेरो यो थट चाहिँ यो छ, म अहिले यो खालको लेख्दैछु। मलाई चाहिँ पुरानै रोग ठिक छ, म पुरानो पार्टीसँग ह्याप्पी छु। नयाँ त विष हो, नयाँले त हामीलाई भोलि सबै सखापै पार्न सक्छ, हाम्रो देशै युक्रेन हुनसक्छ। मेबी यिनीहरू त विदेशी एजेन्ट हुन्, त्यो चाहिँ भन्न भ्याएको छैन, तर तिम्रो सोच यही हो, बुझेको हो नि दिदी। अब सरी अहिलेलाई चाहिँ म पनि तिम्रो हिजो फ्यान हो, तिम्रो फिल्म मैले पनि धेरै हेरेको, तर आज चाहिँ हामी छैनौँ। हामीले धेरै हेऱ्यौँ पुराना रोगहरू होइन, अब चाहिँ हामी नयाँ रोगलाई नै अपनाउने हो। जस्तो सुकै होस् जेसुकै होस्, हामीले नयाँ रोगलाई मौका दिने हो। आऊ न त तिमी कुन खालको रोग हौ, हामी तिमीसँग कतिको लड्न सक्छौँ, तिमी यो रोगको क्षमता कति छ हामी हेर्ने हो के। साँच्चै यो रोगले मान्छे मार्ने हो कि रोग लागेर छेडी एक दुईवटा औषधि खाएपछि निको हुने खालको रोग हो, त्यो हेर्न चाहन्छौँ हामी होइन। अनि अब भएन, रासपा त तिमीलाई साह्रै धेरै आँखामा बिजाएको छ भनेर साध्यै छैन। बालेन शाह र मेरो कम्पेयर गर्न मिल्दैन, म 20 वर्षदेखिको कलाकारी क्षेत्रताको हो, अनि अरू 20 वर्ष बालेन शाहलाई काम गर्न दिउँ अनि हेरौँ भन्छ। तर सिधा हो दिदी, मैले बालेन शाह भन्यो भने काठमाडौँको सिटी बालेन शाहको सिटी भनेर भन्छन्, तर रेखा थापा भन्यो भने who is she, I don't know, Rekha Thapa भने जस्तो कुरा गर्छन् होइन। अब कुरो त्यसरी बुझ, युथ वर्ल्डको नजर नेपालमा छ भएन, बालेन शाह काठमाडौँको मेयर भएपछि त डेफिनेटली त्यहाँनिर नजर परेको छ। अनि हिजो बालेन सरले I don't know Paris अथवा कुन कन्ट्रीमा गएर बालेन सरले दिएको इन्टरभ्यू त यति धेरै भाइरल भएको थियो, वा त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। बालेन शाहको थट उहाँले कसरी कुरा गर्नुभएको छ तिमी पनि देख्न सक्छौ, गएर हेर होइन। हामीले धेरै हेऱ्यौँ। अब we want change, doesn't matter which party, माटो बत्ती रासपा, बट we want change. हामी चाहिँ अरू पुरानो पार्टीमा बस्न चाहँदैनौँ। तिमी बस दिदी, तिमीलाई मुबारक। हामी चाहँदैनौँ। हामीले रेखा थापाबाट यो खालको एक्सपेक्ट गरेको थिएन कि यो खालको आशा चाहिँ राखेको थिएन कि एक्सपेक्ट हामीले गरेको थिएन। हामी चाहिँ रेखा थापा एउटा बहादुर हिरोनी हो, स्ट्रगल गरेको हो, जस्तो सुकै रोलमा फिट आएको हो, गुन्डाहरूलाई भक्क भक्क हान्नेदेखि लिएर हुन्छ, छोटो स्कर्ट लगाएर नाच्ने, मितिनीज्यू हरेक कुरामा फिट आएको हो रेखा थापा। दुईवटा बिहा गर्यौ, छवि ओझा चाहिँ पुरानो र नयाँ तिमी चाहिँ नयाँ पार्टीमा खुसी छौ दिदी। I don't know तिमीले हामीलाई पुरानो पार्टीमा झाक्न चाहिँ किन खोजेको थियौ होइन, त्यो पनि तिम्रो कुरा भयो। तिमीले छवि ओझासँग हुँदाहुँदै अरू हेरेर यो सम्बन्ध टुटेको होइन, मलाई जहाँसम्म लाग्छ एकअर्कामा के मिलेन यो मेरो कुरा भएन। अनि मलाई जहाँसम्म लाग्छ तिमीले छवि ओझासँग डिभोर्स गर्दा पनि कुनै प्रपर्टीहरू लिएको छैन जस्तो लाग्छ मलाई, त्यो तिम्रो ठुलो विचार हो। तर अहिले आएर चाहिँ तिमीले फेल खायो दिदी। कस्तो भने मैले अस्ति पनि भिडियो बनाएको थिएँ, नबोलेको राम्रो, आफ्नो प्रेस्टिज आफै गिराउने काम नगर दिदी, बुझेको हो नि, सिधा कुरा हो। म अहिले पनि यहाँ हर्क सरलाई ल्याउँछु, हर्क सरको काम धेरैलाई मनपर्छ, साह्रै धेरैले हर्क साम्पाङको काम मनपर्छ। श्रमबाट पनि केही गर्न सकिन्छ भनेर यसको एक्जाम्पल मलाई लाग्छ नेपालको पहिलो व्यक्ति हर्क सरले दिनुभएको हो। तर उहाँको लेखाइ अनि यो बोली अनि जसरी यो रासपालाई खेद्नु भएको छ त्यसले गर्दाखेरि यो हामीले अहिले हर्क सरलाई मन नपराएको। भोलि चेन्ज हुनुभयो भने मेबी हामी मन पराउन सक्छौँ, हुनसक्छ। अबको 5 वर्ष पछाडि हामी माटोलाई पनि भोट दिन सक्छौँ होइन।
मलाई राम्रो लाग्छ अर्क सर, तर अब बोली र लेखाइ चाहिँ मन पर्दैन। कामको I'm really respect, म रेस्पेक्ट गर्छु अर्क सरको कामको। अब तिमी पनि अहिले त्यही खालमा पर्दैछौ, यति धेरै नगिर दिदी। मैले तिमीलाई हिजो पनि भने, आज त तिमी आमा हौ कसैको, तिमीले छोरी चाहिँ गोडिया जस्तै, बुझेको हो नि। पछि त्यो छोरीले चाहिँ पछि 9 वर्ष 10 वर्ष 11 12 वर्ष भएर उसको साथीहरूले क्रिटिसाइज नगर्नु क्या स्कुलमा गएको बेलामा। तिमीले त नेपालमा केही नै आफ्नो छोरीको फ्युचर नदेखेर युएसमा पुगेर तिमीले छोरी पाएको हो। तिमीले त यो पुरानो रोग त भन्नै मिल्दैन दिदी, बुझेको हो। म यहाँ पनि ल्याउँछु, सरी मैले तिम्रो छोरीलाई ल्याएँ, तर यहाँनिर तिमी गलत छौ। तिमीलाई नेपालको कुनै पनि चिजसँग आफू सेटिस्फाई नौ। छोरीको ब्राइट फ्युचरको लागि तिम्रो त्यत्रो पेट बोकेर त्यो 22-23 घन्टाको ट्राभल गरेर तिमी युएसमा गएर छोरी पाउँछौ भने अनि तिमी हामीलाई चाहिँ पुरानो रोग मेबी नयाँ रोगमा केही डेन्जर हुने हो कि भन्छौ त, अनि हामी कसरी खुसी हुन्छौ तिमीसँग? तिमी चाहिँ खुसी छैनौ दिदी, यो ब्रह्माण्डमा अहिले तिमी खुसी छैनौ, खुसी छु नभन छैनौ, अनि हामी तिमीसँग खुसी छैनौ त यहाँ कसरी नि खुसी हुन्छ? छैन दिदी, सिधा कुरा हो। बुइ अझै रेखा दिदी, अनि राजसभाको त साह्रै खेदो गरिरहेछु त किन नि आमा? हामी चाहिँ नयाँ पार्टीमा एकदम खुसी छौँ दिदी, अनि चेन्ज यही पार्टीले ल्याउँछ। जस्ट वेट एन्ड वाच, तिमी हेर्दै जाऊ, चेन्ज यही पार्टीले ल्याउँछ दिदी, बुझेको हो नि। अनि मलाई जहाँसम्म लाग्छ युएसको युरोप कता कताको भिजा भएको दिदीबहिनीहरू पनि सायद नेपालमै बच्चा जन्माउन मन पराउनुहुन्छ होला। यो तिम्रो यो 7.5-8 महिनाको पेट लिएर 22-23 घन्टाको ट्राभल गरेर दिदीबहिनीहरूले विदेश जानु नपरोस्, आफ्नो छोराछोरीको ब्राइट फ्युचर खोज्नको लागि नेपालमै होस् होइन। अनि हामीहरू विदेशी आएका पनि घर छिटै फर्किन मन लागोस्, यो 15 वर्ष 20 वर्ष यो लडाइँको देशमा यो इजरायलमा जाकिन मन नलागोस्, आफ्नो देशको स्थिति राम्रो होस्। हामीले त्यही भएर we want change, त्यही भएर हामीले घन्टी पार्टी रोजेको हो। तिमीलाई चाहिँ बिजाइरहेछ दिदी, म खुसी छु भनेर नभन है, तिमी छैनौ। अनि अब यो तिमी जति लेख्छौ तिमी एभ्रिडे त्यति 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 तिमी डाउन हुँदै जान्छौ।
रेखा थापा कन्ट्रोभर्सीको भर्चुअलको बारेमा पनि यसो भिडियो आओस् न दिदी भनेर लेख्नु भएको रहेछ हाम्रो सान भन्नेले। अब के भन्ने कि सबैले डोज दिइसक्नु भएको छ रेखा थापालाई होइन, रेखा थापा हाम्रो नायिका रेखा थापालाई होइन। अनि मैले चाहिँ नायिका रेखा थापा कस्तो मान्छे त भनेर चिन्ने मौका पाएँ कि उहाँले त्यो भनिदिँदाखेरि होइन, नायिका रेखा थापा कस्तो मान्छे होइन, हामी दुखी जनताहरूको पक्षमा हुनुहुन्छ कि तिनै भ्रष्ट नेताहरूको पक्षमा हुनुहुन्छ भनेर चिन्ने मौका पाएँ र सारा जनताले सायद चिने होला रेखा थापा कस्तो मान्छे भनेर होइन। हिजोसम्म हामीले आइडल मानेको मान्छे होइन, आज जनताहरूले कै पक्षमा नबोलेर उहाँ भ्रष्टै नेताहरूको पक्षमा हिँड्नुभयो भनेर हामीले त्यसरी बुझ्नु पर्यो कि होइन। हामीले फलो गरेको मान्छे अहिले जनताको पक्षमा छ कि तिनै भ्रष्ट नेताहरूको पक्षमा छन् भन्ने कुरामा भर पर्छ होइन। अनि उहाँहरूलाई बनाएको यिनै जनताले, अनि अहिले जनता दुःख पर्दाखेरि, जनतालाई दुःख पर्दाखेरि, जनताका छोराछोरी मारिँदाखेरि जनताको पक्षमा नबोलेर यिनै भ्रष्ट नेताहरू बरु ठिकै छन्, भोलि आउने कस्ता हुन् कस्ता, यिनै भ्रष्ट नेता ठिकै छन् भन्ने खाले नायक नायिका गायक गायिका जोसुकै होस्, टिकटक इन्फ्लुएन्सर होस्, जोसुकै होस्, उहाँहरूलाई अब हाम्रो पावर, हामी जनताको पावर देखाउन जरुरी छ कि होइन। कति टिकटक स्टारहरू पनि टिकटक चलाउने होइन, मिलियन मिलियन फलोवर बोकेर बसेका, हिजो के अरे हाई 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 गरेका पनि अहिले घन्टे यो घन्टेका यस्ता घन्टेका उस्ता भन्दै होइन उफ्रेका छन् होइन। जनता भेडा कता गए भन्दै भेडा जनता भनेर उफ्रेका छन्। हो, त्यस्तालाई अब दनक दिने पालो आएको छ कि, दनक दिने पालो आएको छ, यो बेलामा चिन्ने पालो आएको छ कि को मान्छे जनताको पक्षमा छ र को तिनै भ्रष्ट नेताहरूको पक्षमा छ भन्ने कुरा अहिले हामी जनताले चिन्न जरुरी छ, सबैजनाले चिन्न जरुरी छ, किनकि देश सबैजनाको हो। अहिलेको यो लडाइँ भनेको ती जेनजी शहीद भएका जेनजी ती पीडित जनताहरूको आमाको कोख रित्तेको छ कि, त्यो भनेको सबै आमाहरूको कोख रित्तेको हो कि, एउटा आमाको कोख रित्तेको छ भने यस्तो सबै आमाहरूको मनमा गर्नुपर्छ र यस्तो सबै जनताहरूले अब चाहिँ हुँदैन भनेर नो, यो भ्रष्ट जनता आउँदो, भ्रष्ट नेता आउनु हुँदैन भनेको बेलामा चाहिँ को मान्छे हाम्रो सपोर्टमा छ र को मान्छे हाम्रो विरुद्धमा छ कि तिनै नेताहरूको पक्षमा छ भनेर अहिले चाहिँ एकदम सचेत हुने बेला छ कि यो भनेको। सबैले आफ्ना कर्तुतहरू, आफ्नो आफ्नो चरित्रहरू बाहिर ल्याइरहनु भएको छ कि अहिलेको अवस्थामा होइन। मैले निहालिरहेको छु सोसल मिडियामा को कस्तो मान्छे को होइन, अहिले तिनै भ्रष्ट नेताकै पक्षमा को उभिरहनु भएको छ, के अरे अहिलेका यो गगन थापा सरकार, हाम्रो गगन सरकार भन्दै उफ्रेका टिकटक इन्फ्लुएन्सरहरू छन्। अनि यो घन्टे यस्ता र उस्ता बरु यही एमाले सही पनि एमाले मै पनि एमाले भन्ने टिकटक इन्फ्लुएन्सरहरू हामीले हिजो आइडल मानेका तिनीहरू पनि उनै नेताहरूको, भ्रष्ट नेताहरूकै पछाडि छन्, जेनजीहरूको त्यत्रो शहीद भएका जेनजीहरूको पक्षमा छैनन् भने उनीहरूलाई पनि जनताले दनक दिन जरुरी छ के, दनक दिन जरुरी छ, त्यो हो के।
अनि रेखा थापाले पनि आफ्नो चरित्र बयान गर्नुभएको हो र उहाँलाई कस्तो मान्छे भनेर हामीले चिन्न मौका पायौँ होइन, चिनाउनु भयो उहाँले हामीलाई, जनतालाई चिनाउनु भयो कि उहाँ कस्तो मान्छे भनेर होइन। त्यही भएर अब हामीले उहाँलाई चिन्न जरुरी छ। भोलि उहाँले मेरो फिल्म हेरिदिनु होला, यति गते मेरो फिल्म रिलिज हुँदैछ भन्दै आउनुभयो भने हामीले त्यति बेला क्वेसन गर्न जरुरी छ, वचनको बाण हान्न जरुरी छ, कडा झापड दिन जरुरी छ कि त्यो भन्छु म चाहिँ। म एउटा व्यक्तिगत मेरो विचार सुन्न चाहनुहुन्छ भने उहाँले अब मेरो फिल्म चलाइदिनुहोस् भन्दै जनताहरूसम्म खुट्टा ढोग्न आउनुभयो भने उहाँहरूलाई अब सचेत गराउनु जरुरी छ, कडा झापड हान्न जरुरी छ होइन, त्यो क्वेसन सोध्न जरुरी छ कि हिजो हामीलाई दुःख पर्दाखेरि तपाईँ अगाडि आउनुभएको थिएन भने, तपाईँले सपोर्ट गर्नुभएको थिएन भने तपाईँलाई हामीले सपोर्ट किन गर्ने, के आधारमा गर्ने भनेर क्वेसन गर्न जरुरी छ होइन। त्यही हो, यिनै जनताले बनाएको कलाकार, यिनै जनतामाथि हाम हुँदाखेरि कस्तो बेगति भोग्नुपर्छ भन्ने कुरा उहाँलाई देखाउन जरुरी हुन्छ कि होइन। उहाँ सायद जोसुकै जतिसुकै ठुलो कलाकार किन नहुन्, तर यिनै जनताले बनाएको कलाकार हो नि। हिजो त सानो भुइँ मान्छे हो नि त ऊ पनि, तर यिनै नेता, यिनै जनताहरूले बनाएको कलाकार त्यति ठुलो माथि स्टेपमा पुगेर अब मलाई नेपालमा बसे पनि पुग्छ नबसे पनि पुग्छ, मलाई विदेशमा गएर आफूले छोरी जन्माउन चाहिँ अमेरिका पुग्ने, अनि ती नेपाली जनताहरूका छोराछोरी दुःख गरेर घरको पिँढीमा जन्माएका छोराछोरीलाई चाहिँ ड्याङ ड्याङ गोली हानेर मार्दाखेरि चाहिँ उहाँले त्यही सरकारको पक्ष लिएर बोल्नुहुन्छ भने त्यस्तालाई कडा झापड हान्न चाहिँ जरुरी छ कि जरुरी छ।
सबैभन्दा पहिले रेखा थापा दिज्जुको यो कुरा सुनौ है त।
नयाँ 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 भनिरहेका छौँ। फर इक्जाम्पल है, एउटा व्यक्तिलाई मानिलिउँ एउटा ठुलो रोग लागेको छ, त्यो रोगलाई हामीले निको पार्ने उपचार गर्ने कोसिस गर्ने हो।
अहँ, हजुर। उहुँ,
अर्को मान्छेलाई पनि त्यस्तै ठुलो रोग लागेको होला, तर चिनेको छैन त्यो रोग हामीले।
उहुँ, हो, हो, हो।
अनि नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यही सुधारौँ न।
उहुँ।
नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने।
सुरुमै यहाँनिर के भन्न चाहन्छु भने आफ्नो घर यदि सिसाको छ भने अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन। हजुरले आफ्नो पर्सनल लाइफ खराब हुन्छ, म यसलाई अपग्रेड गर्छु भनेर एउटा व्यक्तिगत जीवनको लागि आफूले पूर्व पतिलाई छोडेर नयाँ भिनाजुलाई बिहे गर्नुभयो 2022मा। अहिले देशको चिन्ता छ, 3 करोड जनताको भविष्यको कुरा छ र तपाईँ भन्दै हुनुहुन्छ पुरानै नेताहरूलाई चाहिँ उपचार गरौँ, उनीहरूकै रोग निवारण गरौँ भन्ने कुरा गर्दै हुनुहुन्छ। यहाँनिर म सबैभन्दा ठुलो मेरो मनमा खड्किएको सवाल चाहिँ के भने पुरानो भिनाजुमा त्यस्तो के रोग लागेको थियो जुन कुरा पत्ता लगाउनै सक्नु भएन र अर्को बिहे गर्नुभयो। हुन त हजुर राप्रपाबाट विराटनगरबाटै उठेको एउटा क्यान्डिडेट हो, योभन्दा पहिलेको चुनावमा एउटा हार बेहोर्नु पर्यो। तथापि त्यति बेला पनि त केपीलाई अथवा शेरबहादुर देउवालाई सहायता गर्न सकिन्थ्यो, उनीहरूलाई नै उपचार गर्न सकिन्थ्यो होला, उनीहरूकै पुरानो रोगलाई निवारण गर्न सकिन्थ्यो होला, भ्रष्टाचारको रोगलाई किन सक्नु भएन त? त्यही भएर यहाँनिर तर्क अनेक लाग्न सक्छन्। पर्सनल लाइफमा घुसेर यसरी म बोल्दाखेरि अन्यथा नलिदिनु होला, हजुरको लाइफ एकदमै राम्रो। त्यसै गरी 3 करोड नेपालीको लाइफ र भविष्यको कुरा छ। उहाँहरू हामी सम्पूर्ण नेपालीहरूको भविष्य र चिन्ताको लागि पनि हजुरले पुरानो बुढा चेन्ज गरे जस्तै हामीले पुरानो नेतालाई चेन्ज गर्न पाउने अधिकार हुनुपर्छ।
गाइस, खासै यस्तो केही कुरा भन्न त आएको होइन, बट होइन, अब सेलिब्रेटी भएपछि चाहिँ अब मान्छेले कति कुराहरूले चाहिँ एउटा चाहिँ आइडलाइज गरेको हुन्छ नि त व्यक्तिको लागि। सो आफूले के बोल्नुपर्छ, आफूले बोलेको कुराले चाहिँ कस्तो इम्प्याक्ट गर्छ कम्युनिटीमा भन्ने कुराहरू पनि बुझ्नु एकदम जरुरी छ होइन। अब किनभने धेरै मान्छेहरू फ्यान फलोवर्स भएको मान्छेहरूले स्पेसल्ली होइन, अब अहिलेको चुनावको माहौलमा चाहिँ लाइक पढे लेखेको त्यो ठाउँमा हुँदाखेरि पनि गलत कुरालाई पनि गलत देख्न नसक्ने। फर इक्जाम्पल हाम्रो रेखा थापाजीको चाहिँ कुराहरू होइन, जुन उहाँले भन्नुभयो कि चाहिँ पुरानो रोग लागेको छ त्यसलाई निको पार्नुपर्छ, नयाँ चिनेको छैन। What the heck, त्यत्रो देखाउँदाखेरि पनि कसरी भन्न सक्छ क्या तिमीहरू जस्तो कलाकार भन्न पनि लाजै लाग्छ कि। मलाई त एकदमै म रेस्पेक्ट गर्थेँ रेखा थापालाई होइन, जुन उहाँको अभिव्यक्ति जुन बालेन भर्सेस केपी ओलीको जुन एउटा इन्टरभ्यू मैले हेरेको थिएँ त्यो clip, oh my god, it was very very shocking होइन। लाइक तपाईँ जस्तो एउटा एक्ट्रेस भएर पनि यस्तो यस्तो मेसेज दिनुहुन्छ भनेदेखि अरूको त कुरै छोड्न क्या। ठिक छ, तपाईँले पक्ष विपक्ष लिन मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, बट थाहा छ कि कति करप्सन नेपालमा, कति ढिलासुस्ती हुन्छ, कस्तो भइरहेको छ थाहा छ बाबा। थाहा हुँदा हुँदै पनि पुरानो रोग छ भने रोग लागेको निको पार्नुपर्छ। Shame on you. Like, it's such a bullshit. Sorry to say, but you don't even deserve to be a कलाकार क्या। लाइक जति पनि रेस्पेक्ट गर्थेँ नि म, त्यो respect like no more for you.